संघीय संसदको हिउँदे अधिवेशन सुरु, संविधानसँग बाजिएका कानून पेश गर्ने सरकारको तयारी। कञ्चनपुर काण्डलाई लिएर प्रतिनिधि सभामा सरकारको चर्को आलोचना, प्रमुख प्रतिपक्षी दलका नेता देउबा भन्नुहुन्छ बलात्कारीलाई जोगाउन सरकार नै लाग्यो। पुँजी बजारमा देखिएको अधिकांश समस्यालाई राष्ट्र ब्याङ्कद्वारा सम्बोधन, शेयर बजारमा आज एकै दिन 30 अङ्कको वृद्धि। घुम्न गएका 152 भियतनामी पर्यटक ताइवानमा बेपत्ता, खोजी कार्य जारी। र एन्फा निर्वाचनमा अनियमितता भएको विभिन्न 4 जिल्लाका फुटबल सङ्घको आरोप, अडियो सहितको प्रमाण सरोकारवाला निकायमा पेश गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
कञ्चनपुरकी बालिकाको बलात्कारपछि हत्याको घटनालाई लिएर प्रतिनिधि सभामा प्रतिपक्षले सरकारको चर्को आलोचना गर्दा सत्तारूढ दलबाटै सो घटनामा सरकार चुकेको बताइएको छ। संसदको हिउँदे अधिवेशनलाई सम्बोधन गर्ने क्रममा शीर्ष नेताहरूले कञ्चनपुर काण्डको विषयलाई प्रमुखताका साथ उठाएका हुन्। संसदको सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कञ्चनपुर घटनामा संसदमा सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कञ्चनपुर घटनामा सरकार चुकेको र पछिल्लो समय भइरहेका अनुसन्धान प्रक्रियामा प्रश्न गर्ने ठाउँ प्रशस्त रहेको बताउनुभयो।
कञ्चनपुरको निर्मला पन्तको हत्या र बलात्कारको घटनाले हामी सबैलाई सबभन्दा बढी संवेदनशील बनायो। सरकारको कार्यक्षमता, अनुसन्धानको क्षमता र हैसियतलाई त्यसले कुनै न कुनै रूपले प्रश्नवाचक चिन्ह त्यहाँ खडा भएकै छ। सरकारसँग छलफलमा बस्दा यो विषयलाई चुनौतीको रूपमा लिएर यसको अनुसन्धान गम्भीर रूपले दृढताको साथ हुनु पर्यो। र
सरकारलाई जनताले ठूलो अवसर दिएको भन्दै उहाँले यो अवसर पनि गुमे मुलुकमा गम्भीर दुर्घटना निम्तन सक्ने बताउनुभयो। संसद बैठकलाई सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवाले जनतालाई न्याय दिन सरकार असफल भएको आरोप लगाउनुभयो। कञ्चनपुर घटनामा निर्दोषलाई फसाउने र उच्च पदस्थलाई बचाउने काम भइरहेको भन्दै उहाँले यो विषयमा प्रमुख प्रतिपक्षले संसदमा निरन्तर खबरदारी गर्ने बताउनुभयो।
दोषीहरूलाई कारवाही गर्नुको सट्टा दोषीलाई लुकाउन खोजेको, यदि दोषीलाई लुकाउन खोजेको छैन भने किन पक्राउ गर्दैन? ती बिचरा चाहिँ एउटा थारू, एउटा चाहिँ चौधरी, एउटा चाहिँ राहुललाई ल्याएर यस्तो चाहिँ टर्चर दिएर चाहिँ उनको आज मानसिक स्थिति खलबलिएको छ। त्यस्तो टर्चर दिन पाइन्छ? आज उनको मनस्थिति खलबलिएको छ, मानसिक बिरामी भइसकेका छन्। त्यसको जिम्मेदार कसले लिने हो? एउटा कसैलाई बचाउनका लागि कसैलाई फसाउने, जबरजस्ती कबुल गर कबुल गर, हो भन् हो भन् भनेर उनले वक्तव्य दिइसकेका छन्। जबरजस्ती कबुल गर कबुल गर कबुल गर भनेर यो पनि कोही न्याय हो? जबरजस्ती चाहिँ कबुल गर भन्ने, जो अपराधी नै छैन, जो अन्याय गरे अपराध गरेकै छैन, उसलाई त मान मान भन्न पाइन्छ? त्यसबाट स्पष्ट हुन्छ सरकारले नै बचाउन खोजेको छ अपराधीलाई भन्ने कुरा।
अघिल्लो सरकारले गरेका निर्णयलाई आफ्नै जस्तो ठानेर वर्तमान सरकारले भड्किलो प्रचार गरेको देउवाको आरोप थियो। मधेसका माग सम्बोधन गर्न नसकेको, संघीयता कार्यान्वयन गर्न चुकेको, डाक्टर गोविन्द केसीले उठाएका मागलाई व्यवस्था गरेको तथा विवादित धार्मिक संस्थाको आयोजक बनेर सरकारले गम्भीर गल्ती गरेको उहाँले आरोप लगाउनुभयो। व्हाइट बडी जहाज खरिद प्रक्रियामा भ्रष्टाचार भएको विषयलाई कंग्रेसले संसदमा उठाउने देउवाले उल्लेख गर्नुभयो। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले कञ्चनपुर घटनामा सरकारले गम्भीर लापरवाही गरेको आरोप लगाउनुभयो। घटना अनुसन्धानमा लापरवाही गर्ने प्रहरी विरुद्ध छानबिन किन हुन नसकेको भन्दै भट्टराईले प्रश्न गर्नुभयो।
एउटा हत्या भएको महिला, बलात्कार भएकी महिलालाई नुहाई धुवाई गरेर प्रमाण मेटाउन मिल्छ? कोही त्यस्ता घटना गयो भने छुन हामी हिचकिचाउँछौँ, तर सबैले देख्ने गरी प्रहरीको वर्दीधारी मान्छेहरूले त्यसले त नुहाई धुवाई त गरिरहेछ नि त। कुन नीति अन्तर्गत मिल्छ त्यो भने जसले प्रमाण मेटाए तिनलाई सोधपुछ गरेर यसलाई पत्ता लगाउन सकिँदैन। जब यहाँ बाहिर आइराखेकै छ, सामान्य मान्छेलाई समातेर ल्याएर तिनलाई चाहिँ यातना दिएर बकाएर अनि फेरि प्रमाण नभई छोडेका कुरा त आइरहेको छ भने जसले प्रमाण मेटाएको छ तिनै मान्छेलाई केरकार गरेर तथ्य पत्ता लगाउन पनि नसक्ने यस्तो पनि दुनियाँमा कहीँ हुन्छ?
दुई तिहाईको सरकारले जनमतको अपमान गरेको भट्टराईले आरोप लगाउनुभयो। राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले कञ्चनपुरकी बालिकालाई न्याय दिन नसक्ने सरकार असफल भएको टिप्पणी गर्नुभयो। संविधान संशोधन गर्छु भनेर सरकारले धोका दिएको महतोको गुनासो छ।
155 दिन भइसक्यो, खोइ त निर्मला पन्तको, खोइ त त्यो हत्यारा बलात्कारी खोइ कहाँ हरायो? यही हो। यहाँ त अब अखबारमा निस्किन्छ सरकारै भेट्दैन, अब टोल टोलमा सरकार पुग्नु पर्ने, पोल पोलमा सरकार पुगिरह अनि हुन्छ? यो त हुँदैन नि हो।
हिउँदे अधिवेशनको पहिलो सत्रलाई सम्बोधन गर्न सबैजसो नेताहरूले सरकारको पछिल्लो काम कारबाही, विवादित धार्मिक कार्यक्रममा उसको सहभागिता, शान्ति सुरक्षा असफल लगायत विषयमा सरकारको चर्को आलोचना गरेका थिए।
संघीय संसदको तेस्रो अधिवेशन आज सुरु भएको छ। विधेयक अधिवेशनका नाममा समेत चिनिएको हिउँदे अधिवेशनमा सरकारले संविधानसँग बाजिएका कानून संशोधनलाई प्राथमिकतामा राखेको छ। संसद अधिवेशन सुरु भएको एक वर्षभित्र बाजिएका कानून संशोधन गर्नुपर्ने कानूनी व्यवस्थाका कारण सरकारले केही साता अघि नै अधिवेशन बोलाएको हो। संसद सचिवालयका अनुसार कर्मचारी समायोजन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र पारमाणिक तथा रेडियो धर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न विधेयक दर्ता भएका छन्। संविधानसहित विद्यमान 339वटा कानूनमध्ये 174वटालाई संविधान अनुकूल बनाउन संशोधन गर्नुपर्नेछ। कानून मन्त्रालयका प्रवक्ता धनराज गेवालीले विभिन्न 56वटा ऐन संशोधन सहितको केही नेपाल ऐन संशोधन विधेयक संसदमा दर्ता भइसकेको तथा 108वटा ऐन संशोधनको स्वीकृतिका लागि मन्त्रीपरिषदमा पठाइएको बताउनुभयो। विभिन्न मन्त्रालयले तयार पारेको 17वटा विधेयकको मस्यौदालाई मन्त्रालयले सहमति दिएर पठाइसकेकाले ती विधेयक पनि संसदमा पेश हुने तयारीमा रहेको उहाँले बताउनुभयो। यसैबीच संघीय संसदका दुवै सदनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश 2075 पेश गर्नुभएको छ। नेपाली कंग्रेसले भने संसदलाई छलेर ल्याएको भन्दै अध्यादेशको विरोध गरेको छ। प्रतिनिधि सभा बैठकमा कंग्रेस नेता दिलेन्द्र बडुले कर्मचारी समायोजन ऐन 2074लाई विस्थापित गरेर ल्याइँदा संशोधन विधेयकको रूपमा ल्याउनु पर्नेमा अध्यादेश आएको भन्दै सरकारले यस्ता प्रवृत्ति कायम राखे कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले संघीय संसदको हिउँदे अधिवेशन प्रभावकारी बनाउन भूमिका निर्वाह गर्ने भएको छ। संसद भवनमा आज बसेको नेकपा संसदीय दलको बैठकले संघीयता र संविधान कार्यान्वयनका लागि आवश्यक विधेयक पारित गर्न भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको बचाउमा संसदमा सशक्त ढंगले प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभएको छ। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहालले विधेयक अधिवेशनलाई प्रभावकारी ढंगले सम्पन्न गर्नुपर्ने बताउनु भएको नेता देव गुरुङले जानकारी दिनुभयो।
खास गरिकन विधेयक अधिवेशन भए हुनाले तेस्रो अधिवेशनलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्नुपर्छ। संविधान र संहिता कार्यान्वयनका लागि आवश्यक पर्ने विधेयकहरू, सबै विधेयकहरू चाहिँ पारित गर्ने प्रयास गर्नुपर्दछ र त्यसको साथै संसदलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने सवालमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा नै आज दलको चाहिँ एउटा निर्णय हो र अध्यक्ष, दुईजना अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशन दिनुभयो कसरी यो भूमिका संसदलाई प्रभावकारी बनाउने विषयमा कसरी भूमिका निर्वाह गर्न सकिन्छ सांसदहरूले भन्ने विषयमा चाहिँ आवश्यक निर्देशनमूलक निर्देशन पनि दिनुभएको छ।
बैठकले नेकपाको संसदीय दलको विधान समेत पारित गरेको छ।
सरकारले कर्मचारी समायोजनका लागि आजबाट आवेदन खुला गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले www.samayojan.gov.np नामक वेबसाइट निर्माण गरी आवेदन दिने व्यवस्था गरेको मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो। यद्यपि अनलाइन आवेदन लिन केही दिन लाग्ने भएकाले केही दिनपछि मात्र कर्मचारीले आवेदन भर्न सक्ने उहाँले बताउनुभयो। सरकारले कर्मचारी समायोजन व्यवस्थित बनाउन सबै स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समितिहरू, प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयहरू तथा सेवा सञ्चालन गर्ने निकायहरूमा हेल्प डेस्क स्थापना गर्ने व्यवस्था पनि मिलाएको उहाँले जानकारी दिनुभयो। कर्मचारी समायोजन सम्बन्धी गुनासो सम्बोधन गर्न सरकारले कर्मचारी समायोजन गुनासो व्यवस्थापन समिति पनि गठन गरेको छ। कायम गरिएको दरबन्दी अनुसार स्थानीय तहमा सबैभन्दा बढी कर्मचारी 67,507 जना व्यवस्था गरिएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। त्यसैगरी प्रदेशमा 22,755 र सङ्घमा 47,920 जना कर्मचारीको व्यवस्था गरिएको छ। प्रवक्ता अधिकारीले कर्मचारीको सेवा सुविधा, वृत्ति विकासका विषय सङ्घीय निजामती ऐनले समेट्ने बताउनुभयो। कर्मचारीको मागप्रति सरकार संवेदनशील रहेको भन्दै उहाँले मन्त्रालयले ऐन संशोधनको तयारी समेत गरेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कञ्चनपुर बलात्कार र हत्याकाण्डमा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा रहेका 18 वर्षीय प्रदीप रावल आज रिहा भएका छन्। रावलको डीएनए 13 वर्षीय बालिकाको भेजाइनल स्वाबबाट निकालिएको पुरुष डीएनएसँग नमिलेपछि उनी साधारण तारेखमा छुटेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा रावललाई साधारण तारेखमा रिहा गरिएको प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। गत मंसिर 18 गते रावललाई काठमाडौँबाट र विशाल चौधरीलाई कञ्चनपुरबाट नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान गरेको थियो। रावललाई महानगरीय प्रहरी वृत्त महाराजगंज र चौधरीलाई सिंहदरबार वृत्तमा राखिएको थियो। चौधरी भने गत शनिबार नै रिहा भएका थिए। यसैबीच प्रहरीले प्रदीपले बलात्कार र हत्या गरेको साबिती बयान दिएको खबर मिडियाहरूमा लिक गराएको थियो। सो प्रकरणमा यसअघि पनि प्रहरीले अभियुक्त भनी सार्वजनिक गरिएका दिलीप सिंह विष्टको पनि डीएनए परीक्षण गराएको थियो। एसपी दिल्लीराज विष्ट र उनका छोरा किरण, स्थानीय आयुष विष्ट, चक्रदेव बडु लगायत 15 जना भन्दा बढीको डीएनए परीक्षण भइसकेको छ, तर कसैसँग मिलेको छैन। गत साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा बालिकाको शव फेला परेको थियो। 5 महिना हुन लाग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन।
रेडियो कान्तिपुरले माघ पहिलो साता नेसनल म्युजिक अवार्डको दोस्रो संस्करणको आयोजना गर्ने भएको छ। रेडियोको 20औं वार्षिक उत्सवको अवसरमा गरिने अवार्ड कार्यक्रम अम्बे स्टिल्सको प्रस्तुतिमा हुने भएको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरेर रेडियो कान्तिपुरले सोबारे जानकारी दिएको हो। सत्य तथ्य सूचना सम्प्रेषण र नेपाली गीत सङ्गीतको विकास र प्रवर्धनमा क्रियाशील रहेको रेडियोको स्रोत र सम्पत्ति नै गीत सङ्गीत भएकाले अवार्डको दोस्रो संस्करण गर्न लागि रेडियोका प्रशासन प्रमुख परमानन्द खनालले बताउनुभयो। आगामी माघ 5 गते भव्य कार्यक्रमका बीच अवार्ड प्रदान गरिनेछ। अवार्ड कार्यक्रममा सङ्गीतका 17 विधा र उत्कृष्ट 3 विज्ञापन एजेन्सीलाई पनि पुरस्कृत गरिने खनालले जानकारी दिनुभयो। यस्तै नेपाली सङ्गीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्ति, समूह वा संस्थालाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट विभूषित गरिनेछ। अवार्ड प्रदान गरिने विधामा उत्कृष्ट नवगायक गायिका, उत्कृष्ट रचनाकार, उत्कृष्ट सङ्गीत निर्देशक, उत्कृष्ट लोकदोहोरी गायक र गायिका, उत्कृष्ट पार्श्व गायक र गायिका, उत्कृष्ट राष्ट्रिय गीत, उत्कृष्ट पप गायक र गायिका, उत्कृष्ट साङ्गीतिक समूह तथा उत्कृष्ट आधुनिक गायक गायिका छन्। त्यस्तै गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि सेवा पुर्याउँदै आएका एकजना मूर्धन्य सङ्गीत साधकलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। सो पुरस्कारको राशि 1 लाख रुपैयाँको छ। यस्तै पिपुल्स चोइस अवार्डको चयनमा भने श्रोताको सहभागितामा हुनेछ। सो अवार्डका लागि सहभागीले आफ्नो मोबाइलको मेसेज बक्समा गई एनएमए स्पेस पिपुल्स चोइस अवार्डको गीतको कोड लेखी 33001मा एसएमएस गर्नुपर्नेछ। सर्वाधिक एसएमएस प्राप्त गर्ने गीत र स्रष्टालाई पिपुल्स चोइस अवार्ड प्रदान गरिने आयोजकले जनाएको छ। 2074 साउन 1 गतेदेखि 75 असार मसान्तसम्म विश्वभर सार्वजनिक भएका नेपाली गीतहरूबाट विभिन्न विधा अन्तर्गत उत्कृष्ट मध्ये 5को मनोनयन पनि आजै सार्वजनिक गरिएको छ।
संरक्षित पंक्षी लाटोकोसेरो ओसार पसारमा संलग्न रहेको आरोपमा प्रहरीले 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 31 दीर्घशान्ति टोलबाट भोजपुरका नकुल तामाङ र सर्लाहीका रङ्गबहादुर ब्लोनलाई पक्राउ गरिएको एसपी उमा प्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। विशेष सूचनाका आधारमा खोजी गर्दा जिउँदो लाटो कोसेरो सहित उनीहरू फेला परेको प्रहरीले जनाएको छ। आवश्यक कार्यवाहीका लागि डिभिजन वन कार्यालयमा बुझाइएको डीएसपी चतुर्वेदीले जानकारी दिनुभयो। उनीहरू विरुद्ध राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार मुद्दा अगाडि बढाइएको वन कार्यालयले जनाएको छ।
नेपाल र भारतबीच इनर्जी ब्याङ्किङ, विद्युत महसुल दर लगायतका ऊर्जासँग सम्बन्धित विभिन्न विषयमा नयाँ दिल्लीमा छलफल भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको नेपाली प्रतिनिधि मण्डल र भारतको केन्द्रीय विद्युत प्राधिकरणका सदस्य प्रकाश मास्केको नेतृत्वमा छलफल भइरहेको हो। बैठकमा दुई देशबीच ठूलो परिमाणमा विद्युत आयात निर्यात गर्न ल्याइएको इनर्जी ब्याङ्किङ प्रणालीलाई मुख्य प्राथमिकता दिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बर्खायाममा नेपालमा विद्युत खेर जाने र हिउँदको समयमा नेपालमा विद्युत अपुग हुँदा भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यसको अन्त्यको लागि बर्खायाममा भारतमा निर्यात गर्ने र हिउँदमा आयात गर्ने गरी इनर्जी ब्याङ्किङको अवधारणा ल्याइएको हो। बैठकले भारतबाट नेपालले खरिद गर्ने बिजुलीको नयाँ दर निर्धारण गर्ने जनाइएको छ। यसैगरी ऊर्जा बैठकको मोडालिटीका विषयमा समेत छलफल भइरहेको बताइएको छ। यसका अतिरिक्त बैठकले प्रस्तावित नयाँ अन्तर्देशीय प्रसारण लाइनका सम्बन्धमा पनि ठोस निर्णय लिन सक्ने नयाँ दिल्ली स्थित हाम्रा सहकर्मी सुरेश राज न्यौपानेले जनाएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको लमही स्थित गणेशपुरमा भएको बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ। भारतको दिल्लीबाट बुटवलतर्फ आइरहेको ना 6 ख 8444 नम्बरको बस र चन्द्रुटादेखि अत्तेरियातर्फ गइरहेको ना 6 ख 5260 नम्बरको ट्रक आपसमा ठोकिँदा बस चालक तनहु कोटवाराका 45 वर्षीय कृष्णबहादुर सारू मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते मगरको उपचारका क्रममा कोहलपुर मेडिकल कलेज बाँकेमा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको इनारुवा नगरपालिकामा दुर्घटनामा परी स्थानीय 30 वर्षीय सञ्जय पण्डितको मृत्यु भएको छ। ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते मोटरसाइकल चालक पण्डितको जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो।
नुवाकोट डायरीमा कृष्ण थापाको नमस्कार। नुवाकोटका विद्यालयमा दिवा खाजा खुवाउन थालेपछि विद्यार्थीहरू नियमित हुन थालेका छन्। लिखु गाउँपालिका 3 मालाकोटको गणेश सूर्य आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरू नियमित हुन थालेको प्रधानाध्यापक दुर्गा प्रसाद पाण्डेले बताउनुभयो। पहिले 80-85 विद्यार्थी पढ्न आउने गरेकोमा स्कुलमा अहिले 110 जना पुगेका छन्। राई जातिको बाहुल्यता रहेको विद्यालयमा विद्यार्थीहरू नियमित हुनुमा दिवा खाजा प्रभाव भएको प्रधान अध्यापक पाण्डेले बताउनुभयो। भूकम्पपछि सरकार र स्थानीय निकाय र अन्य साझेदारबाट भएका पुनर्निर्माण र पुनर्स्थापनाको कार्यमा जवाबदेहिता, पारदर्शिता, गुणस्तर कायम गर्न सहकार्य गर्ने सहयोगी भूमिका निर्वाह गर्ने उद्देश्यले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल जिल्ला शाखा नुवाकोटले सरोकारवाला निकायसँग अन्तर्क्रिया गरेको छ। सरोकारवाला निकायले भूकम्पपछि पुनर्निर्माणमा देखिएको समस्या, नक्कली भूकम्प पीडित बढ्दै गएको, जनप्रतिनिधिले गुनासो गरेको कार्यक्रममा बताइयो। नुवाकोटमा भूकम्पले क्षति पुर्याएका 364 विद्यालयहरूमध्ये 52वटा स्कुल रुम टु रिडले निर्माण गरेको छ। त्यसमध्ये 37वटा स्कुल सम्पन्न भई बाँकी अन्तिम चरणमा रहेको रुम टु रिडका फिल्ड व्यवस्थापक सुशील तिमेल सिन्हाले जानकारी दिनुभयो। 19 मेगावाट मध्ये त्रिशुली गंगाको नेपाल विद्युत प्राधिकरण र प्रोफेक्ट इनर्जी डेभलपमेन्ट प्रणाली बीच विद्युत खरिद बिक्री सम्झौता भएको छ। सम्झौता पत्रमा विद्युत प्राधिकरणको तर्फबाट योजना अनुगमन तथा सुपरिवेक्षण निर्देशनालयका उप कार्यकारी निर्देशक जगेश्वर मानसिंह र विद्युत व्यापार विभागका प्रमुख प्रबल अधिकारीले हस्ताक्षर गरेका थिए। सो जलविद्युत आयोजना 2080 साल जेठ 17 गतेमा निर्माण कार्य सम्पन्न भई व्यावसायिक उत्पादनमा जाने प्रबन्ध सञ्चालक भरत कुमार खड्काले बताउनुभयो। हवस् त, नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार।
कृष्ण थापाको नुवाकोट डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। पुँजी बजारमा देखिएको समस्या समाधानका लागि गठित कार्यदलले दिएको अधिकांश सुझावलाई राष्ट्र ब्याङ्कले सम्बोधन गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई केन्द्रीय ब्याङ्कले आज निर्देशन जारी गर्दै शेयर बजार सुधारका लागि विभिन्न व्यवस्था गरेको हो। केन्द्रीय ब्याङ्कले शेयर धितो कर्जाको सीमा 50%बाट बढाएर 65% बनाउन ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। लगानीकर्ताहरूले कर्जाको सीमालाई बढाउन आग्रह गरेका थिए। यस्तै शेयरका लागि ऋण प्रवाह गर्दा जोखिम बजेटलाई 100% कायम गर्न ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। यस्तै राष्ट्र ब्याङ्कले मार्जिन कलमा समेत सहुलियत दिएको छ। मार्जिन कल गर्दा मूल्य समायोजन भए लगत्तै हकप्रद र बोनस शेयरलाई पनि गणना गर्ने व्यवस्था गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको 40% सम्म शेयर कर्जा प्रवाह गर्न सक्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। यसैगरी ब्याङ्कहरूलाई सहायक कम्पनी खोली शेयर ब्रोकरको काम गर्न खुला गरिएको छ। अन्तर्ब्याङ्क कारोबारबाट प्राप्त सापटी रकमलाई सीडीसी रेसियो गणना गर्दा स्रोत परिचालनमा समावेश गर्न सकिने भएको हो।
अघि प्रसारित समाचारमा सेयरका लागि ऋण प्रवाह गर्दा जोखिम वेटेजलाई 100% कायम गर्नुपर्ने हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। धान उत्पादनमा प्रदेश 2 अगाडि देखिएको छ। चालु आर्थिक वर्षमा प्रदेश 2मा 14,95,044 मेट्रिक टन धान उत्पादन भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। 40,19,006 हेक्टर क्षेत्रफलमा सो परिमाणमा धान उत्पादन भएको हो। कर्णाली प्रदेशमा भने सबैभन्दा कम 1,33,579 मेट्रिक टन धान फलेको छ। कर्णाली प्रदेशमा जम्मा 38,248 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। यस्तै प्रदेश 1मा 12,37,952 मेट्रिक टन, प्रदेश 5मा 11,88,675 मेट्रिक टन, प्रदेश 3मा 5,21,446 मेट्रिक टन, गण्डकी प्रदेशमा 4,27,689 मेट्रिक टन, सुदूरपश्चिम प्रदेशमा 6,05,625 मेट्रिक टन धान उत्पादन भएको कृषि मन्त्रालयको तथ्याङ्क छ।
लगानीकर्ताका अधिकांश माग सम्बोधन गर्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएपछि शेयर बजारमा आज उल्लेख्य सुधार देखिएको छ। नेप्से परिसूचक आज एकै दिन 30.26 अङ्कले बढेर 1216.27 अङ्कमा पुगेको छ। कारोबार भएका 10वटै समूहको उपसूचक बढेको छ। आज 69 करोड 65 लाख रुपियाँ बराबरका 19,14,274 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल ब्याङ्क लिमिटेडले 4 करोड 36 लाख रुपियाँ बढीको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवान घुम्न गएका 152 जना भियतनामी पर्यटकहरू बेपत्ता भएका छन्। ताइवानमा पुगेको केही समयमै उनीहरू बेपत्ता भएकाले खोजी कार्य जारी रहेको ताइवानी अधिकारीहरूले बताएका छन्। ताइवानको दक्षिणी काओसियङ सहरमा गत डिसेम्बर 21 देखि 23 तारिकमा पुगेका भियतनामी नागरिकमध्ये एकजना बाहेक अन्य सबै बेपत्ता भएका छन्। पर्यटन विकास गर्ने उद्देश्यले ताइवानले पछिल्लो समय भियतनाम सहित केही एसियाली मुलुकका नागरिकलाई भ्रमणका लागि स्वागत गरेको थियो। सन् 2015 देखि पर्यटकका लागि खुकुलो पारिएको भिजा प्रक्रियापछि ताइवानमा यति ठूलो संख्यामा पर्यटक बेपत्ता भएको यो पहिलो घटना हो। ताइवानी राष्ट्रिय अध्यागमन विभाग अनुसार बेपत्ता भएकाहरूको खोजी जारी रहेको र यदि अवैध तरिकाले त्यहाँ बस्ने प्रयास गरेको पाइए देश निकाला गरिने तथा 3 देखि 5 वर्षसम्मका लागि प्रतिबन्ध लगाइने बीबीसीले उल्लेख गरेको छ। ताइवान एसियामै धेरै प्रतिव्यक्ति आय भएको मुलुक हो।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनमा अनियमितता भएको भन्दै चारवटा जिल्ला फुटबल संघका अध्यक्षले प्रमाणको रूपमा अडियो टेप सार्वजनिक गरेका छन्। काठमाडौँ, भक्तपुर, धादिङ र ललितपुरका जिल्ला फुटबल संघका अध्यक्षले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रमाण सार्वजनिक गरेका हुन्। अनियमिततामा एन्फाका वर्तमान मानार्थ अध्यक्ष टासी घले, महासचिव इन्द्रमान तुलाधर, कोषाध्यक्ष रविन जोशी, सदस्य दावा लामा र दीपक खाती लगायत प्रत्यक्ष संलग्न रहेको धादिङ जिल्ला फुटबल संघका अध्यक्ष दीपक खतिवड़ाको आरोप छ।
टेपमा तपाईँको चाहिँ अहिले वर्तमान मानार्थ अध्यक्ष टासी घले हुनुहुन्छ। उहाँसँगको संवादमा वर्तमान महासचिव इन्द्रमान तुलाधर हुनुहुन्छ। उहाँसँगको संवादमा तपाईँको त्यही बेलाको चाहिँ भोटिङ राइट्स धनुषा जिल्लाको अध्यक्ष दीपक खाती हुनुहुन्छ। टेप रेकर्डमा अहिले वर्तमान कोषाध्यक्ष रविन जोशी हुनुहुन्छ। अहिलेको सदस्य दावा लामा हुनुहुन्छ। समग्रमा 4-5 जना व्यक्तिको बिचको कुराहरू हो। अर्को एकजना सदस्य मधुसूदन पनि हुनुहुन्छ यही टेप रेकर्डमा।
आफूहरूसँग भएको प्रमाणलाई सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, फिफा र एएफसीमा प्रमाण पेश गर्ने अध्यक्ष पुरुषोत्तम थापाले बताउनुभयो।
अब हामी पनि एकदम कन्फर्ममै छौँ को कसको भोइस त्यहाँनिर छ, को हो के हो भनेर। यसले गर्दा त्यही कुरालाई चाहिँ अहिले मैले तपाईँलाई छट्ट केही भनिहाल्यो भने भोलि त्यसमा चाहिँ नहुन पनि सक्छ, जुन हाम्रो यो नाङ्गो आँखाले देखेको कुरा सत्य नहुन पनि सक्छ। यसले गर्दा पूर्ण हामी नै चाहिँ एकदमै चाहिँ फुल कन्फिडेन्स नभइकन गर्नु नहुने भावनाले हामी अहिले फुल कन्फिडेन्स भएर यहाँहरूलाई दिएको हो यो एभिडेन्स, होइन।
गत वैशाख 22 गते सम्पन्न एन्फा निर्वाचनमा मताधिकार प्राप्त प्रतिनिधि र समितिलाई आर्थिक प्रभावमा पारेको, निर्वाचन समितिलाई ज्यान मार्ने धम्की दिएको र मताधिकार प्राप्त व्यक्तिलाई भारतका विभिन्न ठाउँ घुम्न लगेको विभिन्न जिल्ला संघले आरोप लगाउँदै आएका छन्।
पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज हिमालयन शेर्पा र जावलाखेलले जित हात पार्दा न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लबले बराबरी खेलेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा हिमालयन शेर्पाले ब्रिगेड बोइजलाई 4-1 गोल अन्तरले हरायो। हिमालयन शेर्पाको जितमा विश्वास श्रेष्ठले 2 तथा गोहा प्याट्रिक विश्वन गुरुङले गोल गरे। ब्रिगेडका वर्तमान राईले दोस्रो हाफमा सान्त्वना गोल फर्काए। शेर्पा 17 अङ्कमा 5औं र ब्रिगेड 6 अङ्कमा 13औं स्थानमा छ। सोही मैदानमा आज भएको अर्को खेलमा जावलाखेल युथ क्लबले मच्छिन्द्र क्लबलाई 2-1 गोल अन्तरले हरायो। जावलाखेलको जितमा अरु सिंह र फोडे फोफानाले गोल गरे। मच्छिन्द्रको लागि खेलको अन्तिम समयमा एलावा एडमोलाले सान्त्वना गोल फर्काए। जावलाखेल 11 अङ्कमा 9 र मच्छिन्द्र 6 अङ्कमा 12औं स्थानमा छ। आजै हलचोक स्थित एपीएफ मैदानमा एनआरटी र एनआइभीएल फ्रेन्ड्सले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफमा सुशील लामाको गोलमा एनआरटीले अग्रता बनाए पनि दोस्रो हाफमा फ्रेन्ड्सका असीम भूषालले बराबरी गोल फर्काए। एनआरटी 4 अङ्कमा तालिकाको पुछारमा हुँदा फ्रेन्ड्स 8 अङ्कमा 11औं स्थानमा छ। लिगमा भोलि सिग्नेचर मनाङ मर्स्याङदी र सीएमजी सङ्कटा तथा विभागीय एपीएफ र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल एन्फा मैदानमा हुनेछ। जाँदा जाँदा लेखा मुख्य प्रसङ्ग पुनः एकपटक। संघीय संसदको हिउँदे अधिवेशन सुरु, संविधानसँग बाजिएका कानून संशोधन पेश गर्ने सरकारको तयारी। कञ्चनपुर काण्डलाई लिएर प्रतिनिधि सभामा सरकारको चर्को आलोचना, प्रमुख प्रतिपक्ष दलका नेता देउबा भन्नुहुन्छ बलात्कारीलाई जोगाउन सरकार नै लाग्यो। पुँजी बजारमा देखिएका अधिकांश समस्यालाई राष्ट्र ब्याङ्कद्वारा सम्बोधन, सेयर बजारमा आज एकै दिन 30 अङ्कको वृद्धि। घुम्न गएका 152 भियतनामी पर्यटक ताइवानमा बेपत्ता, खोजी कार्य जारी। र एन्फा निर्वाचनमा अनियमितता भएको विभिन्न 4 जिल्लाका फुटबल सङ्घको आरोप, अडियो सहितको प्रमाण सरोकारवाला निकायमा पेश गरिने। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।